छाती ठोकेर एमाले, यो हो नि त ढुक्कले एमालेको कुरा। सुन्नुहोस् है झापा 5को कुरा।
दिनसम्म एमाले हो, मेरो बाबुबाजे एमाले हो, सबै हामी एमाले हो नि। तर म परिवर्तन चाहन्छु यसपालि। केपी शर्मा ओली हुनुहुन्छ, उहाँले राज गरिरहेको आफ्नो क्षेत्रमा विकास गर्नुहुन्छ। त्यो बालेन कहाँको कहाँको त्यो आएर यहाँ विकास गर्छ। हामीलाई झापा जिल्ला विकास गर्ने व्यक्ति चाहिएको होइन। सुन्नुहोस्, हामीलाई देश विकास गर्ने मान्छे चाहिएको हो कि होइन? केपीले आफ्नो ठाउँ बनाउने हो भनेदेखि, तपाईँको प्रचण्डले आफ्नो ठाउँ बनाउने हो भने, शेरबहादुरले आफ्नो ठाउँ बनाउने, नेपालको अस्तित्व खोइ? तर ऊ ठाउँमा नआएर एउटा गणमा आएर उसले हात हाल्नु भनेको हामी भाग्यमान। म चाहिँ भन्छु अरू के छ, म भाग्यमान।
सुन्नुभयो नि यो दाजुको कुरा। हो, यो दाजु चाहिँ हो क्या प्योर एमाले। उहाँलाई चाहिँ भनिन्छ छाती ठोकेर एमाले हो भनेर क्या, एमालेको कार्यकर्ता। किनभने अहिले देशले चाहेको परिवर्तन हो क्या, त्यो परिवर्तन घन्टीको मार्फत, त्यो परिवर्तन बालेनको मार्फत खोजिरहेछ क्या युवाहरूले र देशले क्या। यो कुरा बुझ्ने मान्छेले बुझिसकेको छ क्या अहिले। अहिले होइन, एमालेको चुनाव चिन्ह चेन्ज भएर घन्टी भएको छ, काङ्ग्रेसको पनि योपालि चुनाव चिन्ह चेन्ज भएर घन्टी भएको छ। सबै काङ्ग्रेसीजन, सबै एमाले जनहरूले घन्टीमा भोट हाल्ने एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ रह्यो चितवनको। चितवनमा सोभिता गौतम र रेणु दाहाल उठिरहनु भएको छ होइन। रेणु दाहालले चितवनमा राम्रै काम गरिरहनु भएको छ, हो, उहाँको कामको मूल्याङ्कन राम्रै छ होइन, एज अ मेयर होइन। सोभिता गौतम पनि राम्रै मान्छे हुनुहुन्छ, घन्टीबाट हुनुहुन्छ। अब यहाँ प्रश्न देशको छ क्या, उहाँ दाजुले अघि जोडे जस्तै होइन, अब ठाउँको विकास होइन क्या, पुरै देशको विकास हामीलाई चाहिएको छ, नेपाल राष्ट्रको विकास चाहिएको छ। यहाँ प्रश्न देशको छ, पार्टीको होइन। त्यही भएर अब की बार बालेन सरकार। Thank you.